नेपाललाई शान्तिपूर्ण नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचार मुक्त नेपाल, समृद्धितर्फ अगाडि बढेको, विकासको बाटोमा अगाडि बढेर समृद्धि हाँसिल गर्न संकल्पित रहेको नेपाल र सुखी नेपालीहरू भएको नेपालको गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला म भन्न चाहन्छु, लोकतान्त्रिक प्रणालीको रक्षाको लागि, लोकतान्त्रिक प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गत सञ्चालन गर्नका लागि, यसलाई संवैधानिक र कानुनी राजको हिसाबले लिएर जानका लागि, कानुनलाई न्यायोचित कानुनको रूपमा निर्माण गर्नका लागि, संशोधन गर्नका लागि र संविधानमा कतिपय कमीहरू रहेका छन् भने वा संविधान कार्यान्वयनको सन्दर्भमा कतिपय ठाउँमा यदि परिवर्तन भागी देखियो, परिवर्तन गर्न पर्ने आवश्यकता देखियो भने त्यसलाई यथोचित ढङ्गले संवादबाट सबैलाई सहमत गराउने प्रयासका साथ संशोधन गर्ने, त्यस कुरामा पनि अहिलेको सरकार प्रतिबद्ध छ।